हुन्छ। यहाँहरू उपस्थित हुनुहुने सम्पूर्ण यो मण्डलीमा आउनुहुने, टाढा नजिकबाट, विभिन्न स्टेटहरूबाट आउनुहुने प्रभुको प्रिय छोराछोरीहरूमा हाम्रो अगापे नेपाली चर्चको आमाहरूको तर्फबाट प्यारो ख्रिस्ट अभिवादन। जय मसीह। हालेलुया, हालेलुया। हुन्छ, यो समयमा फेरि पनि हामी परमेश्वरलाई आराधना दिनेछौँ। जान्दिनँ म तपाईँहरू कस्तो स्थितिबाट आउनुभएको छ, तर यदि तपाईँ कुनै पनि धारामा पानी थप्न जाँदै हुनुहुन्छ भने तपाईँ रित्तो गाग्रो लिएर जानुहुन्छ। अनि जब त्यो धारामा तपाईँ पानी थप्नुहुन्छ, तपाईँको त्यो गाग्रो, तपाईँको जर्किन जे होस्, तपाईँ भरेर आफ्नो घरमा लान चाहनुहुन्छ है। तपाईँ रित्तै फर्केर जानुहुन्न त्यो धारामा जाँदाखेरि। अनि साँच्चै नै आजको यो सुन्दर समयमा आज हामी जुन परिस्थितिबाट आएको छौँ, हामी खाली होलाौँ, कति हामी भरिएर आएको होलाौँ, कति हामी आधी होलाौँ, तर आजको यो अन्तिमको आराधनाले परमप्रभुको उपस्थिति र उहाँको भरपुरीलाई तपाईँले लिएर जानुहुनेछ। आमेन। आउनुहोस्, हामी केही भजनहरूमा हामी नाच्नेछौँ। पक्कै पनि हाम्रो एउटा गीत जुधेको छ, तर हाम्रो मन मिल्यो भन्छु म है। परमेश्वरलाई महिमा भएको होस्। प्रभुको गीत, प्रभुको वचन कहिले पनि पुरानो हुँदैन, कहिले पनि है। आज साँच्चै नै यो गीतहरूमा हामी नाच्नेछौँ। यीशु माथि माथि, धेरै माथि बढौँ भन्ने हामी यो भजनमा नाच्दै जति सक्नुहुन्छ दाउदले झैँ गरेर नाच्नुहोस्। वास्ता नगर्नुहोस् तपाईँको छेउमा के भइराखेको छ, तर प्रभुलाई आफ्नो हृदय दिएर नाच्नुहोस् है।
आफूले आफैलाई नै परमप्रभुको आराधनाले सजाउनुहोस् अनि यीशुकहाँ तपाईँको जीवनलाई लिएर जानेछौँ। तपाईँ मेरो जीवनलाई लिएर यीशुको सिंहासन अघि हामी उभिनेछौँ। आमेन। हुन्छ, यो गीतमा फेरि पनि हामी नाच्दै अनि हामी आराधनामा हामी पस्नेछौँ।
प्रिय महाराज, हामीसँग केही पनि छैन लिनलाई। तर प्रभुले अहिलेको समयमा त्यो आत्मा र सत्यताबाट आराधना गर्ने मानिस प्रभु खोज्दै हुनुहुन्छ। प्रभुको उपस्थिति हाम्रो बिचमा छ।
प्रिय मण्डली, हामी ठुलो ताली बजाएर हाम्रो जिउँदो परमेश्वरलाई धन्यवाद दिनेछौँ। बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, कारण तपाईँले हामीलाई जीवन दिनुभयो, कारण तपाईँले हाम्रो निम्ति त्यो मृत्युलाई राखिकन जीवनको मुकुट तपाईँले हामीलाई दिनुभयो। अनन्त मृत्युदेखि हामीलाई अनन्त जीवनमा हामीलाई सार्नुभयो। कसैले पनि यो प्रेम गर्न सक्ने थिएन, तर केवल येशू तपाईँले गरेर देखाउनुभयो। तपाईँले आफ्नो मुखले मात्र भन्नु भएन, म तँलाई प्रेम गर्छु भनिकन, तर तपाईँले आफ्नो जीवनबाट नै हामीलाई प्रेम देखाउनुभयो। धन्य होस् प्रभु तपाईँको नाउँ। धन्यवाद मेरो प्रभु, तपाईँ हाम्रो निम्ति मारिनुभयो, गाडिनुभयो अनि पुनर्जीवित भएर उठ्नुभयो। तपाईँ परमेश्वरलाई महिमा भएको होस्। हाम्रो खोसिएको महिमाको वस्त्रलाई तपाईँले हामीलाई फेरि पनि दिनुभयो, किनकि तपाईँ हाम्रो आराधना चाहनुहुन्थ्यो, किनकि तपाईँ हाम्रो आराधना चाहनुहुन्छ, तपाईँ हामीसँग सङ्गति गर्न चाहनुहुन्छ। स्वर्गमा तपाईँलाई महिमा होस्, पृथ्वीमा तपाईँलाई प्रशंसा। प्रभु, हाम्रो जीवनहरूबाट हामीले चढाएको स्तुति आराधनामा तपाईँ मण्डलाउनु भयो। धन्यवाद तपाईँ प्रभुलाई। धन्यवाद, तपाईँको उपस्थितिले हामीलाई भर्नुभयो, तपाईँको अभिषेक हामीलाई दिनुभयो, तपाईँको भरपुरी हामीलाई दिनुभयो प्रभु। धन्यवाद तपाईँ परमेश्वरलाई, यो सुन्दर समय तपाईँ प्रभुले हामीलाई दिनुभएको लागि धन्यवाद। बिहान घडीदेखि तपाईँ परमेश्वर हामीसँग हुनुहुन्छ अनि हाम्रो आफ्नो छोराछोरीको जीवनबाट तपाईँले महिमा लिँदै हुनुहुन्छ। प्रभु, आज हामी त्यसै खाली आएर हामी खाली नै फर्किजाने होइन, तर हामी खाली आएको थियौँ भने आज हामी भरिएर जाँदैछौँ। तपाईँको उपस्थितिलाई बोकेर, तपाईँको आगोलाई हामी बोकेर जाँदैछौँ, तपाईँको भरपुरीलाई हामी लिएर हामी जाँदैछौँ। प्रभु, तपाईँलाई महिमा भएको होस्। हामीलाई त्यो बुद्धिमती कन्या चाहिँ हामीलाई बनाउनुहोस्, ताकि तपाईँको दोस्रो आगमनसम्म हाम्रो विश्वासलाई बचाइराख्न हामीलाई सहायता गर्नुहोस्। धन्यवाद तपाईँ प्रभुलाई, तपाईँको जिउँदो उपस्थितिको लागि, तपाईँको महान कार्यको लागि, तपाईँले दिनुभएको यो अनन्त जीवनको लागि, अनन्त प्रेमको लागि धन्यवाद। सबै महिमा, आदर, इज्जत, भक्ति, प्रशंसा तपाईँलाई नै भएको होस्, येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ।